Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class, Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। नेपालमा धेरै विषय अनियमित हुनुको पछाडि राजनैतिक नेतृत्वको अदूरदर्शी सोचलाई एउटा कारण मान्ने गरिएको छ। राजनैतिक नेतृत्वले सबै कुरा आफू अनुकूल खोज्दा धेरै विषयहरू विवादमा तानिने गरेका छन्। पछिल्लो समयमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल बीचको क्षेत्राधिकारको विषयले पनि विभिन्न थरीका आशंका उत्पन्न हुने गरेका छन्। मन्त्री परिषदको विधेयक समितिले आशंकित व्यक्तिलाई पक्राउ पुर्जी जारी गर्न पाउने अधिकार सहितको विधेयक पारित गरेपछि यो विषयले नेपाल प्रहरीमा आशंका उत्पन्न गराएको छ। यति मात्रै होइन कि क्षेत्राधिकारको विवादले भविष्यमा नराम्रो परिस्थिति आइलाग्ने सक्ने संकेत पनि गरेको छ। अर्कोतर्फ गृहमन्त्री वामदेव गौतमले नेपाल प्रहरीलाई काउन्टर अट्याक गर्न सशस्त्र प्रहरी बललाई थप क्षेत्राधिकार सहितको पक्राउ पुर्जीको सूचना जारी गर्न सक्ने अधिकार दिनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एक थरीको बुझाइ छ। तर कतिपयले जनपद प्रहरीले समय अनुसार आफूलाई सक्षम र कार्यकुशल बढाउन नसक्दा सशस्त्र प्रहरी बललाई थप अधिकार दिनु स्वाभाविक भएको विश्लेषण गर्ने गरेका छन्। यो हेर्नुहोस्।
नेपाल प्रहरीलाई जस्तै पक्राउ र अनुसन्धानको अधिकार सशस्त्र प्रहरी बललाई पनि दिने प्रस्तावले दुवै प्रहरी संगठनबीच विवाद उत्पन्न भएको थियो। नेपाल प्रहरीले आफूले उपभोग गरिरहेको अधिकार सशस्त्र प्रहरीलाई दिन नहुने भन्दै आएको थियो। यता सशस्त्र प्रहरी बलले पक्राउ पुर्जी जारी गर्न पाउने अधिकार आफूहरूले पनि पाउनुपर्ने माग गर्दै नियमावली संशोधनको लबिङ गरिरहेको थियो। गृह मन्त्रालयले सशस्त्रले पनि पक्राउ र अनुसन्धान गर्न पाउने अधिकार सहितको सशस्त्रको नियमावली संशोधनको प्रस्ताव मन्त्री परिषदमा गरेपछि यो विषयले एकाएक चर्चा पाएको थियो। अन्ततः सशस्त्र प्रहरीले बाजी मारेको छ, तर संशोधित नियमावलीमा केही घुमाउरो भाषा उल्लेख गरिएको छ। जानकारहरूका अनुसार सशस्त्र प्रहरीलाई यस्तो अधिकार दिनको लागि गृहमन्त्रीको पनि राम्रै आशीर्वाद भएको बताउँछन्। संशोधित नियमावलीमा सशस्त्र प्रहरी बलले लिखित सूचना अर्थात् तपाईलाई पक्राउ गरिँदैछ भन्ने पत्र दिएर पक्राउ गर्न सक्नेछ। सशस्त्र प्रहरी बलले पक्राउ गर्दा प्रचलित कानुन अनुसार अनुसन्धान गर्ने अधिकारी समक्ष बुझाउने प्रयोजनको लागि पक्राउ गरिएको भन्ने बेहोरा पत्रमा उल्लेखित हुनुपर्नेछ। सशस्त्र प्रहरी बल ऐन 2058मा रहेको व्यवस्थालाई संशोधन गरी यस्तो व्यवस्था गरिएको हो। ऐनमा सशस्त्र प्रहरी बललाई सीमा सुरक्षा, आतंकवाद नियन्त्रण, दङ्गा नियन्त्रण, दैविक प्रकोप, पृथकतावादी गतिविधि नियन्त्रण, शान्ति सुरक्षामा खलल पुर्याउन नदिने र सरकारी संरचनाको सुरक्षाको जिम्मेवारी तोकिएको छ। सशस्त्र प्रहरी बलले शान्ति सुरक्षा कायम गर्नका लागि उसले चाहेमा शंकास्पद व्यक्तिलाई पक्राउ परेको सूचना दिन सक्ने भएको छ। यो व्यवस्थाले दुवै संगठनका बीचमा विवाद उत्पन्न हुने धेरैको आशंका छ। पूर्व गृह सचिव श्रीकान्त रेग्मी कार्यक्षेत्र बाझियो भने बेमेलको स्थिति उत्पन्न हुन सक्ने बताउँछन्। गृह मन्त्रालयले दुवै संगठनबीच अमैत्रीपूर्ण सम्बन्ध बनाउन नहुने उनको सुझाव छ।
बिस्तारै जनपद प्रहरीले गर्दै आएको काम चाहिँ सशस्त्र प्रहरीलाई सुम्पँदै गएको अवस्था छ र यी दुई प्रहरी सङ्गठन बीच अलिकति बेमेलको अवस्था, असमझदारीको अवस्था त्यस्तो चाहिँ देखिया छ। सुरक्षा निकायहरूबीच बेमेलको अवस्था देखिनु, असमझदारीको अवस्था देखिनु राम्रो होइन। यसले चाहिँ मुलुकमा शान्ति सुव्यवस्था स्थापना गर्ने काममा पनि प्रतिकूल असर पुर्याउँछ र यसबाट सिङ्गो गृह मन्त्रालय लक्ष्य नै पराजित हुन पुग्छ भन्ने मलाई लाग्छ।
नेतृत्वले दुवै संगठनबीच राम्रो सम्बन्ध कायम गराउने गरी काम गर्नुपर्छ, तर हामी कहाँ नेतृत्व गरिरहेको मान्छे स्वतन्त्र ढङ्गले काम गर्न दिनको साटो हस्तक्षेप गर्ने गरेको रेग्मीको अनुभव छ।
मन्त्रालयको मन्त्रीले नेतृत्व गर्ने हो, मन्त्रालयको नेतृत्व गर्ने हो, मातहत सङ्गठनको नेतृत्व गर्ने हो। नेतृत्व भन्ने कुरा र हस्तक्षेप भन्ने कुरा बिल्कुल फरक फरक कुराहरू हुन्। अब हामी कहाँ के भएको छ भन्नुहुन्छ भने नेतृत्व गर्ने मान्छेहरूले नेतृत्व गरिरहेको हुँदैन। नेतृत्वको अर्थ त मार्गदर्शन गर्ने हो, बाटो देखाउने हो, लक्ष्य उन्मुख बनाउने हो है। अब नेतृत्व गर्ने मान्छेले के गरिरहेको हुन्छ भन्दा तपाईँको चाहिँ हस्तक्षेप गरिरहेको हुन्छ कि काममा हस्तक्षेप गरिरहेको हुन्छ। गलत काम गर्यो भने खबरदारी गर्ने एउटा कुरा हो, तर उसको कार्यक्षेत्रमा चाहिँ उसलाई स्वतन्त्र ढङ्गले स्वायत्त ढङ्गले काम गर्न नदिने अर्को कुरा हो।
दुवै सुरक्षा निकायलाई एउटै किसिमको काम दिँदा कार्यान्वयनमा कठिनाई त हुन्छ नै, यसबाट जनतालाई पनि अप्ठ्यारो पर्छ। यसो हुँदा गृह मन्त्रालयको लक्ष्य नै पराजित हुने रेग्मी बताउँछन्। कुनै पनि संगठन शक्तिशाली हुन खोज्नु स्वाभाविक भए पनि जिम्मेवार निकायले त्यसको विषयमा पहिल्यै सोच्नुपर्ने पूर्व गृह सचिव रेग्मीको भनाइ छ।
अब यो बुझ्नुपर्ने कसले हो त भन्नुहुन्छ भने गृह मन्त्रालय सञ्चालन गर्ने चाहिँ नेतृत्वले बुझ्नुपर्ने कुराहरू हो। सङ्गठनले आफ्नो इम्पायर खडा गर्न खोज्नु, साम्राज्य खडा गर्न खोज्नु स्वाभाविक हुन्छ, किनभने कुनै पनि सङ्गठन चाहिँ कमजोर हुन चाहँदैन, कुनै पनि सङ्गठन आफ्नो क्षेत्र चाहिँ सीमित गर्न चाहँदैन, आफ्नो क्षेत्र विस्तार गर्न चाहन्छ, आफ्नो सङ्गठनलाई चाहिँ तपाईँको ठुलो बनाउन चाहन्छ, त्यो स्वाभाविक हो। तर अब राज्यको, समग्र राज्यको हितमा चाहिँ सङ्गठनको क्षेत्राधिकार कति गर्ने, सङ्गठनलाई अधिकार के दिने होइन, सङ्गठन सङ्गठन बिच चाहिँ समन्वयको अवस्था कसरी कायम गर्ने भन्ने यो कुरा नेतृत्वले बुझ्नुपर्ने कुराहरू हो।
सशस्त्र प्रहरी बल र नेपाल प्रहरी दुवै संगठन व्यावसायिक संगठन हुन्। व्यावसायिक संगठनहरू दलगत राजनीतिको फन्दामा पर्न नहुने रेग्मीको सुझाव छ। उनी भन्छन्, नेतृत्वले नेतृत्व दिन नसकिरहेको अवस्थामा व्यावसायिक संगठनले नै बुझ्नुपर्ने हो।
नेपालमा राजनीति गर्ने मान्छेहरूले सङ्गठनमा आफ्नो चाहिँ राजनीतिक स्वार्थ लाद्न खोजे त्यस्तो प्रवृत्ति देखिया छ, हेर्नुहोस्, नदेखिया होइन। तर यी बेसिकल्ली दुइटै तपाईँको चाहिँ व्यावसायिक सङ्गठनहरू हुन्। राजनीतिक दलगत राजनीतिक प्रभावबाट यिनीहरू दलगत राजनीतिक प्रभावमा मुछिए भने यी सङ्गठनहरूको चाहिँ व्यावसायिक स्वरूप चाहिँ समाप्त हुन्छ, व्यावसायिक सङ्गठन रहँदैनन्। त्यस कारणले पनि दुइटै सङ्गठनका प्रमुखहरूले के गर्नु पर्यो त भन्दा आफ्नो सङ्गठनलाई चाहिँ व्यावसायिक स्वरूपबाट दायाँ बायाँ हुन दिन पाएन।
जनपद प्रहरीले बदलिदो परिस्थिति र समयको साथसाथै आफ्नो कार्यकुशलता बढाउन नसक्दा सशस्त्र प्रहरी बललाई जनपद प्रहरीको अधिकार दिनु अन्यथा नहुने सुरक्षा विषयका जानकारहरू बताउँछन्। अर्कोतर्फ जनपद प्रहरीको अधिकार कटौती गर्नुपर्छ कि त एउटै र त्यस्तै प्रकृतिको अधिकार अर्को प्रहरी संगठनलाई दिनु हुँदैन। नेपाल प्रहरीले आफ्नो क्षमता बढाउँदैन भने अर्को संगठन शक्तिशाली हुन खोज्नु स्वाभाविक रहेको तर्क जानकारहरूको छ। त्यस्तै गृह मन्त्रालयमा आउने नेतृत्वमा भिजन नहुँदा समस्या आउने गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको क्षेत्राधिकारको विषयमा 7 वर्ष अगाडि अधिवक्ता युवराज समरौलाको संयोजकत्वमा गठन भएको सुरक्षा निकाय आधुनिकीकरण उच्चस्तरीय कार्यदलले दुवै प्रहरी संगठनबीच कानुनी र व्यवस्थापकीय अस्पष्टता देखिएको भन्दै त्यसको निराकरण समयमै नभए क्षेत्राधिकार र एउटै काम दुवै संगठनले गर्न खोज्दा द्वन्द्व बढ्न सक्ने खतरा रहेको भन्दै सुझाव प्रतिवेदन बुझाएको थियो। तर गृह मन्त्रालयले त्यो प्रतिवेदन पनि कार्यान्वयन गर्न चासो देखाएन। विशेष गरी सशस्त्र प्रहरी बल प्रति आतंकवाद, आन्तरिक द्वन्द्व, सङ्कटकालीन अवस्था तथा अन्य विशेष परिस्थितिमा परिचालन गर्ने गरी अधिकार तोकिएको थियो। अहिले सशस्त्र प्रहरी बलले सीमा सुरक्षा, भन्सार गस्ती, औद्योगिक सुरक्षा बल, कारागार सुरक्षा जिम्मेवारी तोकिएको छ। तर अब संशोधित नियमावलीले पक्राउ पुर्जीको सूचना दिने अधिकार पनि प्रत्यायोजित गरेपछि कार्यान्वयनमा कस्तो समस्या आउँछ अहिले नै भन्न सकिने अवस्था छैन। तर यो भने पक्कै हो, स्पष्ट क्षेत्राधिकारको व्यवस्था नभएमा त्यसले परिस्थिति जटिल भने बनाउने नै छ। तर दुवै निकायले अस्वस्थ प्रतिस्पर्धा गरे भने अन्ततः मारमा पर्ने सामान्य जनता नै हुन्। त्यस्तै राजनीतिक नेतृत्वले पनि आफू अनुकूलको व्यवस्था गर्नु तर्कसङ्गत होइन। गृहमन्त्रीले पनि आफू मातहतको संगठनको साख बचाउनु नै पर्छ। एउटालाई थप अधिकार दिएर अर्कोलाई सबक सिकाउने काम गर्नु हुँदैन।
राजनैतिक नेतृत्वले सुरक्षा निकाय जस्तो संवेदनशील निकायमा अस्वस्थ प्रतिस्पर्धा गराउने काम गर्नु हुँदैन। गृह मन्त्रालयले एउटा कुरिस अर्कोमाथि पोखेको त होइन। अर्कोतर्फ व्यवस्थापिका संसदको राज्य व्यवस्था समितिले आफूहरू निर्णयमा नपुग्दासम्म सशस्त्र प्रहरीको प्रस्तावित नियमावली संशोधनको काम नगर्न निर्देशन दिएको थियो। मन्त्री परिषदले संशोधन प्रस्तावको अन्तिम टुङ्गो लगाउने जिम्मा मन्त्री परिषदकै विधेयक समितिलाई दियो। यो अर्थमा राज्य व्यवस्था समितिको निर्देशनलाई पनि ठाडै अवमूल्यन गर्ने काम भएको छ। नियमावली संशोधन गर्ने यति हतारो किन? किन सुरक्षा निकाय जस्तो संवेदनशील विषयमा अर्को निकायसँग बिना कुनै परामर्श त्यस्तो व्यवस्था गरियो? विभिन्न थरीका प्रश्नहरू यति बेला उब्जेका छन्। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ सशस्त्र प्रहरी बलले पाएको थप अधिकारको विषयमा र त्यसले नेपाल प्रहरीमा उत्पन्न गराएको शङ्का उपशङ्काको बारेमा पनि। अर्कोतर्फ गृहमन्त्री वामदेव गौतमले आफूलाई नेपाल प्रहरीप्रति विश्वास नरहेको आशय अभिव्यक्ति दिएका छन्। त्यो पनि सार्वजनिक कार्यक्रममा। आफ्नै विभागीय मन्त्रीले आफूहरूमाथि अविश्वास गरेको भन्दै नेपाल प्रहरीले असन्तुष्टि जाहेर गरेको छ। गृहमन्त्री गौतमले एउटा प्रहरी संगठनलाई अविश्वास गरेको उनकै अभिव्यक्तिले पुष्टि गर्छ भने अर्को प्रहरी संगठन सशस्त्र प्रहरी बललाई थप अधिकार प्रत्योजन गर्न कम्बर कसेरै लागि परेको अनुभूति हुन्छ। यसले पनि शंकाको बिउ रोपेको छ। पूर्व गृह सचिव श्रीकान्त रेग्मी गृहमन्त्री गौतमको अभिव्यक्ति विरोधाभास पूर्ण रहेको बताउँछन्। उनको तर्क छ, जसप्रति विश्वास छैन गृहमन्त्री उसैको सुरक्षा घेरामा बसेका छन्। यो हेर्नुहोस्।
पछिल्लो समय गृहमन्त्री वामदेव गौतम र नेपाल प्रहरीको नेतृत्व बीचको सम्बन्ध सिसिँदै गएको छ। सशस्त्र प्रहरीलाई पक्राउ गर्ने अधिकार दिने विषयमा नेपाल प्रहरीको विगतदेखि नै असन्तुष्टि थियो, तर पछिल्लो समय गृहमन्त्री वामदेव गौतमले सशस्त्र प्रहरीलाई पक्राउ पुर्जी दिने अधिकार सहितको नयाँ नियमावली मन्त्री परिषद विधेयक समितिबाट पारित गराए, जसले गर्दा गृह नेतृत्व र प्रहरी नेतृत्व बीच भित्रभित्र शीतयुद्ध बढाएको छ। त्यसैको रिस गृहमन्त्री वामदेव गौतमले शुक्रबार गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा पोखे। रानीबारी हत्याकाण्डका सफल अनुसन्धानकर्ता प्रहरी अधिकारीलाई सम्मान गर्ने कार्यक्रममा गृहमन्त्री वामदेव गौतम नेपाल प्रहरीमाथि यसरी खनिए। उनले प्रहरीको साँठगाँठ अपराधीसँग भएको कडा प्रतिक्रिया दिए। प्रहरीका सफल अनुसन्धानकर्तालाई सम्मान गर्न आयोजना गरिएको कार्यक्रम अवधिभर गृहमन्त्री वामदेव गौतम प्रहरीको आलोचनामै समय खर्चिए। गृहमन्त्री वामदेव गौतमले आफूलाई प्रहरीदेखि डर लाग्न थालेको भन्दै प्रहरी अपराधी साँठगाँठ हुने गरेको र मुद्दा कमजोर बनाएर उन्मुक्ति दिने गरेको जस्तो गम्भीर आरोप लगाए। गृहमन्त्री वामदेव गौतमले प्रहरीभित्र अनुशासन नभएको बताउँदै गृहमन्त्रीलाई खुलेआम आलोचना गर्ने प्रहरी कारबाहीको साटो पुरस्कृत हुने गरेको आरोप लगाए। गृहमन्त्रीको यो आक्रोश आफूले गरेको निर्णयका विषयमा नेपाल प्रहरीले देखाएको असन्तुष्टिप्रति लक्षित थियो। प्रहरी संगठनको असन्तुष्टि कायमै रहँदा गृहमन्त्री गौतमले सशस्त्र प्रहरी बललाई व्यक्ति पक्राउ पुर्जी जारी गर्ने अधिकार दिने नियमावली आफ्नै प्रस्तावमा मन्त्री परिषदबाट पारित गराएपछि अहिले गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयको दूरी बढेको छ। सशस्त्र प्रहरीलाई पक्राउ पुर्जी दिने निर्णयप्रति अहिलेका प्रहरी अधिकारीदेखि पूर्व अधिकारी समेत सन्तुष्ट छैनन्।
नागरिक जो प्रत्यक्षत सेवाग्राही हुन्, सेवाग्राही पनि कन्फ्युज हुन्छन् अनि सजिलोमा दुईटै सङ्गठनले मेरो भन्छ, अप्ठ्यारोमा दुईटैले मेरो होइन भन्छ र मुलुकको लङ टर्म सेक्युरिटी स्ट्राटेजीमा नागरिकलाई दिने अपराध नियन्त्रण र अनुसन्धानका कुराहरूमा यसले नकारात्मक प्रभाव ल्याउँछ।
यता सशस्त्रलाई पक्राउ पुर्जी दिने निर्णय भएपछि नेपाल प्रहरी र सशस्त्र प्रहरी बीच समेत विवाद सृजना भएको छ। नेपाल प्रहरीका महानिरीक्षक उपेन्द्र कान्त अर्याल सशस्त्र प्रहरीले अनुसन्धानको अधिकारका लागि मुख मिठ्याइरहे पनि अनुसन्धानको जटिलता सम्बन्धी ज्ञान सशस्त्रलाई नभएको चुनौती दिएका छन्।
शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवार निकायबीच खिचतानीको प्रवृत्ति देखिनु देशका लागि घातक भएको पूर्व गृह सचिव श्रीकान्त रेग्मीको भनाइ छ।
दुईटा सङ्गठनका प्रमुखहरूको अथवा दुईटा सङ्गठनको जुवारी सुनिरहेका छौँ। कहिले कुनले फेसबुकमा लेखाएको छ, कहिले कुनले फेसबुकमा लेखाएको छ, कहिले कहाँ बोलेको छ, कहिले कहाँ बोलेको छ, देखाएको छौँ। यस्तो खालको चाहिँ गृह मन्त्रालयको मातहत सङ्गठनहरूमा यस्तो खालको अस्वस्थ खिचातानी चाहिँ रहन दिनु त राम्रो होइन नि त। अब यिनीहरू दुईटै तपाईँको चाहिँ मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न खडा गरिएका संस्थाहरू हुन्। दुईटा निकायहरू आपसमा चाहिँ खिचातानी गरे, तानातान गरे, रसाकसी गर्न थाले भनेदेखि समग्रमा तपाईँको चाहिँ शान्ति सुव्यवस्था कायम गर्ने काममा असर पुग्छ। त्यसले चाहिँ हाम्रो चाहिँ मुलुकलाई, सिङ्गो समाजलाई असर गर्छ।
गृहमन्त्री वामदेव गौतमको अभिव्यक्तिले यतिबेला प्रहरी संगठनभित्र खैलाबैला मच्चिएको छ। आफ्नो काम कारबाहीका विषयमा गृहमन्त्रीबाटै सार्वजनिक रूपमा प्रश्न चिन्ह उठेपछि त्यसले जनतामा नकारात्मक प्रभाव पार्ने र आफूहरूलाई निरुत्साहित बनाएको एक प्रहरी अधिकारीले बताए। गृहमन्त्री वामदेव गौतमले प्रहरीबाटै आफू असुरक्षित भएको अभिव्यक्ति दिनु अविश्वासिलो र गैर जिम्मेवारी अभिव्यक्ति भएको ठहर गर्छन् पूर्व गृह सचिव श्रीकान्त रेग्मी।
गृह मन्त्रालय जसले सम्हालेको छ, जुन मन्त्रीले सम्हालेको छ, उसले नै म चौकीमा जान डराउँछु भन्ने कुरा चाहिँ मिल्ने कुरा, हामीलाई सुन्दाखेरि पनि चाहिँ सजिलो लाग्ने कुरा चाहिँ होइन, यो अप्ठ्यारो लाग्ने कुरा हो। है, यसले चाहिँ दुईवटा कुरा जनाउँछ। एउटा त के भने तपाईँको चाहिँ प्रहरी, नेपाल प्रहरी चाहिँ बेलगाम भएर चल्दिरहेछ भन्ने अर्थ लाग्छ। बेलगाम भएर चलेकै हो भने पनि उहाँले आफूले चाहिँ त्यसलाई के गर्नु पर्यो त भन्दा अनुशासित कर्तव्यपरायण राख्नु पर्यो त्यो सङ्गठनलाई, त्यो उहाँकै जिम्मेवारी हो, होइन? होइन, बेलगाम छैन भने मैले यसलाई चाहिँ बेलगाम भएर चलेको छ भन्न खोजेको अर्थमा ल्याएको छैन। यसको मैले कुन अर्थमा ल्याएको छु भने मैले जे जे भने त्यो त्यो मानेन भनेर सार्वजनिक रूपमा चाहिँ त्यसको सार्वजनिक गरेर चाहिँ अलिकति प्रेसर बिल्डअप गर्ने अर्थमा मैले यसलाई ल्याएको छु। गृह मन्त्रालयमा जानुभयो भने त्यहाँ चाहिँ प्रहरीको दुईवटा तिनवटा तपाईँको चाहिँ ब्यारियर क्रस गरेर तपाईँ जान सक्नुहुन्न। अनि गृह मन्त्रीसँग सँगै हिँड्ने आर्मी होला, तर सशस्त्रका चाहिँ तपाईँको चाहिँ ऊ गर्ने जनपद प्रहरीका चाहिँ उहाँको चाहिँ स्कर्टिङ गर्ने प्रहरीहरू उहाँसँग छँदैछन्। अब घेरिन चाहिँ आफ्नो सुरक्षाको लागि तिनैबाट घेरिएर बस्नु भएको छ, तर उहाँले के भन्नुहुन्छ भने चौकीमा म जान्न भनेको कुरा चाहिँ मिल्दो सुहाउँदो पत्याउँदो विश्वास गर्न लायक कुरा चाहिँ भएन र यो जिम्मेवारीको सूचक पनि होइन।
जनताको शान्ति सुरक्षा प्रत्याभूत गर्न कार्यरत प्रहरी संगठनभित्र विभिन्न समयमा राजनीतिकरण भएको विषयले चर्चा पाउने गरेको छ। गृह मन्त्रालय सम्हाल्ने राजनीतिक दलका नेताहरूले जहिले पनि अस्वस्थ ढङ्गले हस्तक्षेपकारी भूमिका निर्वाह गरेका कारण प्रहरी संगठन कहिले पनि विवादरहित हुन नसकेको रेग्मीको भनाइ छ।
हस्तक्षेपकारी प्रवृत्ति देखिन्छ। स्वस्थ ढङ्गले नेतृत्व गर्ने होइन कि हस्तक्षेप गर्ने, सबै काम चाहिँ आफै गर्ने प्रवृत्ति त्यस्तो देखिन्छ। अब यो चाहिँ तपाईँ के त भन्दा नेतृत्वको प्रवृत्तिमा, नेतृत्वको सोचमा, नेतृत्वको कार्य सम्पादन शैलीमा जबसम्म परिवर्तन आउँदैन तबसम्म यस्ता कुराहरू रहिरहन्छन्।
यसअघि सरुवा बढुवाका विषयमा सम्बन्ध चिसिएको गृहमन्त्री गौतम र महानिरीक्षक अर्याल बीचको सम्बन्ध सशस्त्रलाई पक्राउ पुर्जी दिने निर्णयले सतहमा पुगेको छ। अझ पछिल्लो समय गृहमन्त्री गौतमबाट आएको अभिव्यक्तिले प्रहरी संगठनलाई निरुत्साहित बनाएको जानकारहरूको बुझाइ छ।
गृहमन्त्री गौतमले आफूले नेतृत्व गरिरहेको प्रहरी संगठनलाई किन अविश्वास गरे? के नेपाल प्रहरीले गृहमन्त्रीले भनेझैँ गतिविधि गरेको हो? नेपाल प्रहरीले विभागीय मन्त्रीको निर्देशन नटेरेर यस्तो अवस्थाको सृजना भएको हो। सुरक्षा निकायप्रतिको अविश्वास सामान्य विषय होइन, यो गम्भीर विषय हो। गृहमन्त्रीले आफैले नेतृत्व गरेको संगठनप्रति विश्वास छैन भन्नु नेपाली जनता असुरक्षित छन् भन्न खोज्नु भएको हो। के स्थिति यस्तै हो त? प्रश्न पेचिलो बनेको छ। विश्वास र अविश्वासको भेद समयक्रमसँगै खुल्दै जानेछ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.